खोटाङ्गे ठिटी उमेर पुगेकी जिम्मलकी छोरीमा। भागेर त जाँदैन,
कसैले जाउँ भने नि गइहाल्ने, त्यस्तो हुँदैन भनेपछि रोजिनाबाट।
त्यस्तो हुँदैन। हाम्रो राई कल्चर्सहरूमा के के छ रित पुराइ टक्क लिएर आउने घरमा माग्न। म सायद अब म आफैले काम गर्दै गरेको त 7 वर्ष भयो, तर आफैले चलाउन थालेको चाहिँ 3.5-4 वर्ष हुन आँट्यो होला सायद अब दादा।
ए काम गर्न
हजुर, यो चाहिँ भट्टी हो, सेकुवा भट्टी, सेकुवा भट्टी, सेकुवा
भट्टी। यो दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। आज हामी यति बेला वाबु सेकुवा घरमा छौँ र हामीसँग सेकुवावाली बहिनी जो रोजिना राई हुनुहुन्छ, उहाँले चाहिँ सेकुवा पोल्नको लागि मासु काट्दै हुनुहुन्छ। यो मासु के को हो? यो त एकदम रातो रातो हेर्दै मिठो खाउँ खाउँ जस्तो छ त।
खानुहुन्छ दादा? सुँगुरको मासु हो यो त।
सुँगुरको हो?
हो हजुर,
ए म त सुँगुरको खाँदिनँ नि।
मलाई थाहा छ किनभने तपाईँ चिकन खानुहुन्छ भनेर।
के छ अरू पनि आउनुहुन्छ यस्तो नखाने मान्छेहरू, के हुन्छ?
हुन्छ नि दादा, कति पोर्क छुँदै नछुने पनि हुन्छ, पोर्क छुँदै यो लटचट भयो भने बिसाउने पनि हुन्छ, बिरामी पर्ने यस्तो भइहाल्छ नि। हुन्छ दादा।
ए अनि के छ यो पोर्क नखानेलाई चाहिँ के हुन्छ यहाँको विशेष?
यहाँ पोर्क नखानेहरूलाई चिकन हुन्छ, अनि माछा हुन्छ, अनि चिकनको त्यो ऊहरू हुन्छ क्या, त्यो डाकुलीहरू हुन्छ, पाङ्ग्राहरू सबै हुन्छ नि दादा।
ए पाङ्ग्राहरू सबै हुने भयो है।
अप्सनहरू छ नि सुँगुर नखानेलाई।
भनेपछि सेकुवा चाहिँ अरू अब चिकनको नि खान पाइयो।
पाइयो पाइयो दादा हजुर।
अनि के छ यो बङ्गुरको भयो। अनि
सुँगुर अनि कुखुरा हाम्रोमा, अनि लाइभ ग्रिल फिसहरू हो हजुर।
ए ग्रिल फिस
उको चाहिँ बफको र मटनको चाहिँ पाउँदैन। मटन चाहिँ कहिलेकाहीँ उ गर्नुहुन्छ, अफर गर्नुहुन्छ, अर्डर गर्नुहुन्छ ल्याएर बनाइदेऊ भनेर। हो त्यस्तो खण्डमा चाहिँ हामी ल्याएर बनाइदिन सक्छौँ।
के छ यो चाहिँ जोखेर हुन्छ कि के हुन्छ? यो बङ्गुरको मासु पोल्ने के हुन्छ?
यो त हजुर यो जोखेरै हो दादा, केजी सिस्टम हुन्छ, मिनिमम हाफ केजी।
कसरी छ केजीको?
ए भन्नुपर्ने
भनिदिनुहोस् न, अब धेरै नै खाना आउनु होला।
केजीको हाम्रो उयो हड्डी बिनाको बेच्छौँ, हड्डी बिनाको 1300 छ केजीको।
हजुर। ए हड्डी बिनाको 1300।
आउनु ल यता सेकुवा हाल्न जाउँ है।
के छ यो चाहिँ यहीँ हो पोल्ने ठाउँ चाहिँ?
हजुर, यो चाहिँ भट्टी हो, सेकुवा भट्टी, सेकुवा भट्टी, सेकुवा चुला
भट्टी। यो त अनि अर्को भट्टी पसल नि हुन्छ नि त, त्यो होइन?
होइन, त्यो होइन, यो सेकुवा चुला हो। भट्टी भनिन्छ उमा चाहिँ सामान्य भाषामा चाहिँ, र सेकुवा चुला पनि भनिन्छ। हजुर
ए अनि यो कति समय लाग्छ, के हुन्छ यसको चाहिँ? तपाईँहरूले कसरी चाहिँ भनौँ न, अन्यभन्दा फरक त अवश्य पनि हुन्छ होला, मिठो हुन्छ होला, कसरी बनाउनुहुन्छ भनिदिनुहोस् त आज।
हजुर हजुर हजुर। यो चाहिँ अब डाइरेक्ट आगोले पोलिने होइन, दायाँ बायाँबाट यसरी देखिसक्नु भएको छ दाउरा हाल्ने, अनि रापले पाक्ने हो क्या, रापले पाक्ने।
हजुर।
यसको नराम्रो ऊहरू तेलहरू चाहिँ यहाँबाट बगेर यहाँ तल झर्छ, अनि यसरी दाउराले, दाउराको रापले, आगोको रापले हो, डाइरेक्ट आगोले भेट्दैन तपाईँको, भेट्दैन।
आगोले पाक्ने होइन? ए डाइरेक्ट भेट्दैन है?
यसरी दुई साइडबाट आगो बालिन्छ, बिचमा फेम देख्नुभयो नि, फेममा हाल्ने, बिच दुईपट्टिबाट आगो बाल्ने, अनि दुईपट्टिको आगोको रापले पाक्ने हो। त्यही भएर थोरै टाइम चाहिँ लाग्छ।
ए डाइरेक्ट आगो पऱ्यो भने चाहिँ के हुन्छ?
डाइरेक्ट आगो पऱ्यो भने चाहिँ त्यो चाहिँ हेल्थको लागि पनि राम्रो भएन, अनि अलिकति त्यो ऊ हुन्छ क्या, कोइला गनाउने, आगो गनाउने खालको हुन्छ, मजाले पाक्दैन पनि।
हजुर। ए
त्यसरी चाहिँ
के यो सेकुवा चाहिँ अब बनाउनुभन्दा अगाडि चाहिँ के मोल्ने के हुन्छ यो मसलाहरू?
मेरिनेट गर्नुपर्छ हजुर, मसलाहरू हाल्नु पऱ्यो, मेरिनेटहरू गर्नु पऱ्यो। यहाँ सबैभन्दा पहिला सेकुवा बनाउनुभन्दा अगाडि त हड्डी छान्नु पऱ्यो।
ए हड्डी छान्न पर्यो?
हजुर, हाम्रो चाहिँ हड्डी बिनाको हो, बोनलेस बेच्छौँ, त्यही भएर हड्डी चाहिँ निकाल्नुपर्छ।
कहाँबाट ल्याउने हो यो तपाईँहरूले यो बङ्गुरको मासु चाहिँ?
हामी चाहिँ अहिले यता नखीपोटबाट सप्लाई गरिरहेको छौँ। अहिले भन्दा पनि हामी चाहिँ आजभन्दा त्यही 6-7 वर्ष अगाडिदेखि हामी चाहिँ स्टार्टिङ फेसेसहरूदेखि नै त्यही ठाउँबाट सप्लाई गरिरहेछौँ। त्यो ठाउँमा चाहिँ यता खोटाङ, भोजपुर, धरानको सुँगुरहरू ल्याउनुहुन्छ।
ए धरानको अनि अन्य ठाउँको हुन्छ।
हजुर हजुर हजुर।
भनेपछि के हुन्छ यसमा चाहिँ फरक हुन्छ यो सेकुवामा पनि? मासुमा।
मासुमा यस्तो हुन्छ, अब काठमाडौँमै पालेको सुँगुरहरू ल्याउनु भयो भने तपाईँहरू कतिजनालाई थाहा पनि होला, र सुँगुर खाइराख्ने, सुनको मासु खाइराख्ने मान्छेहरूलाई चाहिँ झन् स्पष्टै थाहा हुन्छ कि यो चाहिँ यताको सुँगुर होइन, यतैको सुँगुर हो, पूर्वको होइन भनेर उहाँहरूलाई थाहा हुन्छ कि। हजुर
ए भनेपछि टेस्टी हुने भयो, फरक हुने भयो।
हजुर, टेस्ट अनि त्यो ऊ पनि डिफ्रेन्ट हुन्छ, मासु डिफ्रेन्ट हुन्छ, छाला यताको साह्रो हुन्छ भने पूर्वबाट आउने मासुहरू चाहिँ एकदम राम्रो हेर्दै थाहा हुन्छ क्या दादा। अनि ऊ छालाहरू नरम हुन्छ।
अनि यो सेकुवासँग चाहिँ के के खान पाइयो, के के हुन्छ यसमा चाहिँ तपाईँहरूले?
के दिनुहुन्छ यसमा कम्प्लिमेन्ट्री?
हामीले चाहिँ कम्प्लिमेन्ट्री चाहिँ यो सेकुवा अर्डर गरिसकेपछि सुरुमा पपकर्न आउँछ, पपकर्न पछि चाहिँ सेकुवासँगै चाहिँ भुजा, सादा भुजा अनि अचारहरू आउँछ।
ए सादा भुजा, अचार, पपकर्न भनेपछि त धेरै हुने रहेछ त है।
अचार हजुर हजुर हजुर, सेकुवामा
अब 1300 भनेको त यो त सस्तो नै हो नि होइन? अब मिठो अनुसार अब यो मेहनत पनि धेरै छ होइन?
हो, मेहनत अनुसार। हजुर, होइन मिनिमम नै छ त्यस्तो।
अनि हड्डी हुँदैन फेरि,
हजुर, हड्डी हुँदैन। यो मासुमा चाहिँ मलाई 0.5% मात्रै पछिल्लो समय चाहिँ मार्जिन चाहिँ त्यति मात्रै छ क्या, फाइदा छैन मासु बेचेर चाहिँ।
फाइदा छैन। अनि बर्बाद भयो त, यत्रो लगानी गर्नुभएको छ, यति ठुलो रेस्टुरेन्ट खोल्नु भएको छ, सेकुवावाली फेरि डुब्यो अरे भन्ने जुन समाचार आउला नि फेरि।
हजुर हजुर, त्यस्तो चाहिँ नआओस् भर्सक होइन, तर भोलिको दिन देखिँदैन बा के थाहा, यत्तिकै नचलेर डुब्न पनि सक्छ, भोलिको दिन देखिँदैन, तर होप सो चाहिँ त्यस्तो नहोस्।
सेकुवामा त यति कमायो उति कमायो भने धेरैले भनिरहेको हुन्छ नि बहिनी, खासमा के हो? अनि तपाईँ फेरि धेरै फाइदा छैन भन्नुहुन्छ, अरूले फेरि मालामाल भए म सेकुवाबाट भन्नुहुन्छ, के हो?
हजुर, होइन होइन, यस्तो हुन्छ, यस्तो हो, सेकुवामा अब कसरी उहाँहरूले बेच्नुहुन्छ भन्ने कुरामा पनि भर पर्छ। अनि हाम्रोमा चाहिँ हड्डी निकाल्दाखेरि 10 केजी मासु ल्याउँदाखेरि 2 केजी अथवा 1.5 केजी चाहिँ हड्डी नै जान्छ क्या। त्यो हड्डी भनेको हामीलाई अलरेडी लस भयो होइन।
ए
अनि त्यसपछि हामीले उताबाट मासु ल्याउँदै महँगो पर्छ, अनि दाउराको हिसाब गर्दा यहाँनिर मेहनतको हिसाब गरेको गर्दाखेरि चाहिँ मैले त्यति चाहिँ निकालेको क्या।
कति समय भयो तपाईँले यसरी यो सेकुवा पोलेर बेच्न थाल्नु भएको?
अब सायद अब म आफैले काम गर्दै गरेको त 7 वर्ष भयो, तर आफैले चलाउन थालेको चाहिँ 3.5-4 वर्ष हुन आँट्यो होला सायद अब दादा।
ए काम गर्न
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
थाल्नु भएको 7 वर्ष, आफै साउनी बन्नु भएको चाहिँ 3.5 वर्ष भयो।
हजुर हजुर, आफै हजुर हो,
अनि यहाँ के छ, सेकुवा मात्र हो कि पाइने? यो वाबुवा सेकुवा घरै छ अब नाम त हुन त, अन्य खानेकुरा नि पाइन्छ होला नि है?
हजुर हजुर, अरू पनि सबै पाउँछ तपाईँहरूले, खाजादेखि लिएर होइन, यहाँ ड्रिङ्क्सहरू त सबै पाइहाल्यो। अनि लोकलमा चाहिँ हाम्रो लोकल खोटाङको प्योर कोदोको रक्सी पनि पाउँछ भने कोदोको तोङ्बा पनि पाउँछ तपाईँहरूले। सदाबहार, गर्मीमा भयो गर्मीमा, जाडोमा भयो जाडोमा तोङ्बा चाहिँ।
ए
हजुर, अब त्यो सिल प्याकको रक्सी त जहीँ पनि पाइहाल्छ। हजुर,
अनि मोमो चाउमिनहरू यो त नर्मल भयो है।
सबै यो त नर्मल भयो, मोमो चाउमिन, थुक्पा, किमा चाउमिनहरू सबै पाउँछ। अनि सादीको आइटमहरू अब हुन्छ नि, अलिकति रक्सीसँग त चुरुप्प टक्क खाने सितनहरू नि सबै पाइन्छ। हजुर
अनि चाहिँ अब भनौँ न त्यो रक्सी बाहेक अब अरू पनि खान पाइयो, सेकुवा पनि खान पाइयो।
हजुर,
स्पेसल चाहिँ यहाँको मेन भनेको सेकुवा नै हो।
सेकुवा र माछा छ अहिले चाहिँ। पछिल्लो समय माछा पनि धेरै मन पराउनु भएको छ, माछाहरू पनि छ, पोर्क र माछा भयो।
ए माछा चाहिँ के छ अब लाइभ ग्रिल फिस भन्नुहुन्थ्यो, कहाँ छ त्यो लाइभ चाहिँ?
हजुर हजुर, हो, लाइभ ग्रिल फिस। यहाँनिर त्यो पोखरी छ यहीँ तलतिर। अब रेगुलर मेरो इन्टरभ्यू हेर्नेहरूले भन्नुहुन्छ, अनि आउँदाखेरि बहिनी तिमीले यो त 3 दिन लगाएर बनाएको पुल हो है यो भन्नुहुन्छ क्या। त्यहाँबाट चाहिँ सानो हामीले चाहिँ यो बाँसको ब्रिज बनाएको छौँ सानो, हो त्यही मुनि माछा पाल्छु, अनि त्यसरी नै हो।
त्यसरी नै हो है।
हजुर,
भनेपछि अब चिटिक्क परेर राम्री भएर बस्नु भएको छ सेकुवावाली। के हो यसको राज चाहिँ खासमा?
चिटिक्कै राम्री भन्दा नि आज त अलिअलि इन्टरभ्यू लिन आउँछ भनेर पनि राम्री भएको होइन। नर्मली चाहिँ अब जो जति आउनुहुन्छ, मैले सेकुवा पोल्दै गर्दा काम गर्दै गर्दा आउनु हुँदाखेरि चाहिँ म फेरि एकदमै लबस्तारन भएर काम गरिरहेको हुन्छु। अनि अब काम गर्दाखेरि त अलिकति त्यस्तै लुगासुगा पनि फोहोर पनि हुन्छ, किनभने आगोको काम हो यो चाहिँ। आगो भइसकेपछि यस्तो धुलोमुलो अफकोर्स हुन्छ नि। अनि आज चाहिँ अलिकति विशेष तपाईँहरूकै लागि अब क्यामेरा अगाडि आउनु त अलिकति राम्री बन्नु पऱ्यो नि साथीहरू भनेर राम्री भएको नि, नत्र त नर्मली चाहिँ म यस्तो बन्ठन बनेर चाहिँ बस्दिनँ काम गर्दाखेरि चाहिँ, सिम्पलै हुन्छ दादा।
मेकअप नगरिकन बिना मेकअप बस्नुहुन्छ?
सनस्क्रिनलाई चाहिँ मेकअप भनिँदैन कि के हो दिदी बहिनीहरू कमेन्ट गर्नुहोस् है। सनस्क्रिनसम्ममा चाहिँ त्यो के भन्छ, अनुहारलाई अनुहारको केयर भन्छ होला होइन। हजुर,
अनि नयाँ म्युजिक भिडियो पनि आउँदैछ भन्दै हुनुहुन्थ्यो, के हो तपाईँ अब यो वाबु सेकुवा घरको साउनी पनि फेरि म्युजिक भिडियोतिर खेल्न पनि भ्याउनु भएको छ, सबैतिर जान पनि भ्याउनु भएको छ, के हो यसको यो राज चाहिँ खासमा तपाईँ?
हजुर, रिसेन्टली चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ हौवा म्युजिक युट्युब च्यानलमा अपलोड पनि भइसकेको छ परिचय पाउन। एकदम पूर्वेली गीत हो, एकदमै मिठो बनेको छ, गएर सबैजनाले हेर्नुहोला, हेर्नुभएको छैन भने। र जे जतिले हेर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ म्युजिक भिडियोमा चाहिँ धेरै सालपछि ब्याक भएको छु होइन, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। धेरै सालपछि नै आएको म चाहिँ म्युजिक भिडियोमा, तर आउँछु भन्ने चाहिँ सोच थिएन। धेरैजनाहरूले चाहिँ भनिराख्दाखेरि गुनासोहरू पनि छ, मैले सुने तपाईँहरूको गुनासोहरू पनि, माफ गर्नुहोला, क्षमा पाऊँ हजुरहरूलाई। मेरो गीतको चाहिँ मैले भन्दाखेरि चाहिँ उहाँले अहिले एक दिन गर्दिनँ दिदी दाइ पछि गर्छु भन्नुभएको थियो, तर म्युजिक भिडियो गर्नुभएछ तपाईँसँग भनेर कुराहरू राख्नु भएको रहेछ। अनि तर त्यो म म्युजिक भिडियो चाहिँ अहिले नै चाहिँ ब्याक हुँदिनँ भनेर सोचेको थिएँ, तर दादा हाम्रो दादाको चाहिँ कुरा काट्न नसकेर चाहिँ गरेको दादा।
ए भनेपछि अब अरूले खेलाउँ अब खेलाउँछु भन्दा नमान्ने, अनि उता चाहिँ गएर खेल्दा त अनि रिसाउनु भयो होला नि त।
हजुर हजुर, त्यो गुनासोहरू सुने, त्यही भएर यहीँबाट क्षमा मागेँ।
अनि के छ अब चाहिँ खेल्ने कि नखेल्ने तपाईँ म्युजिक भिडियो?
होइन, अब यस्तो हुन्छ दादा, अब कहिले समय मिल्दैन, कहिले गीत मन पराइँदैन होला। हुन त सङ्गीत त नमन पर्ने भन्ने त हुँदैन, तर अलिकति आफ्नो आफ्नो चोइस हुन्छ नि त होइन। कसैलाई हिपहप मन पर्ला अरे, कसैलाई ऱ्याप मन पर्ला अरे होइन, कसैलाई लोकगीत मन पर्ला अरे, कसैलाई पूर्वेली गीतहरू मन पर्ला अरे, त्यस्तो हुन्छ। अब हेरौँ, आयो भने राम्रो आयो भने गर्छु।
के छ अब सेकुवाबाट अब फेरि फिल्मसम्म खेल्ने हो कि सेकुवावाली? के छ सेकुवावालीकै रोलमा न फिल्ममा अफर पो आउँछ कि के हुन्छ तपाईँको त्यसमा चाहिँ?
होइन होइन, यस्तो हुन्छ दादा, फिल्मसम्म चाहिँ जाँदिनँ होला हौ म, अलिकति नजाउँ दादा,
फिल्मको हिरोनी नबन्ने, तपाईँ फिल्मको हिरोनी बन्न लायक हुनुहुन्छ त।
लाइक भएर हुनु पनि हाइट छैन दादा, हाइट छैन।
यति राम्री हुनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ, तपाईँलाई फिल्म खेलाउँदा अब को चाहिँ खुसी नहोला क्या?
होइन नि दादा, त्यस्तो आफ्नो रोल पनि आफ्नो रोल सुट भयो भने त अब होइन, स्ट्रगल त भारी बोक्ने सरी बोक्नेतिर सुहाउँछ होला, त्यो आयो भने त गरौँला नि त। ठिकै छ हजुर,
ठिकै छ है। भनेपछि अब फिल्मसम्म चाहिँ अहिले नगइहाल्ने।
अहिले नै नगइहालौँ, अहिले नै नगइहालौँ। हजुर
अनि अहिले चाहिँ के छ अब तपाईँ म्युजिक भिडियो खेलिसक्नु भएको छ, म्युजिक भिडियो खेलिसकेपछिको के छ प्रतिक्रिया चाहिँ तपाईँलाई?
हजुर। अब हिजो मात्रै रिसेन्टली अपलोड भएको हाम्रो भिडियो चाहिँ, अब धेरैले चाहिँ अब टिकटकमा म धेरै एक्टिभ छु, अनि यता फेसबुकतिर अलिकति एक्टिभ छु, अनि धेरैजनाहरूले चाहिँ उ गर्नुभएको थियो क्या, कमेन्ट गर्नु भइरहेको थियो, मलाई पर्सनली यो मेसेजहरू पनि गरिराख्नु भएको थियो। धेरै पछि माइलाई अफ गर न, धेरै पछि, धेरै वर्षपछि युट्युब च्यानलमा तपाईँको भिडियो हेर्न पाउँदा खुसी लाग्यो, तर एक्सपेक्ट चाहिँ गरेको थिएन अरे म ब्याक हुन्छु भनेर क्या, भिडियोतिर म ब्याक हुन्छु भनेर चाहिँ एक्सपेक्ट गर्नुभएको थिएन अरे, तर एकदम राम्रै प्रतिक्रिया आइरहेको छ, राम्रै हुन्छ होला होप सो।
के छ तपाईँको दैनिकी चाहिँ के हुन्छ खासमा? अब तपाईँ म्युजिक भिडियो त अहिले पहिलोपटक खेल्दै हुनुहुन्छ, अब धेरै पछि, पहिलोपटक भन्दा पनि धेरै लामो समयपछि म्युजिक भिडियो खेल्दै हुनुहुन्छ।
धेरै पछि। हजुर हजुर।
अहिले चाहिँ के छ तपाईँको दैनिकी चाहिँ बिहानदेखि बेलुकासम्म के हुन्छ तपाईँको दैनिकी चाहिँ?
नसोध्नु दादा, मेरो अहिले कति पीडादानिक छ। मेरो स्टाफहरू अहिले चाहिँ धेरैजना दुई तिनजना छुट्टीमा हुनुहुन्छ इक्जामको लागि। अब फाइनल इक्जाम, अब पढाइ भनेपछि त पढाइलाई त नि हामीले पनि प्राथमिकता दिनै पर्यो, छुट्टी दिनै पर्यो। अहिले चाहिँ बिहानै उठ्ने, टक्क मुख धुने, लुगा खोल्ने, लुगा टक्क फेर्ने, अनि सरर वा आउने, वा आउने, यताउता सरसफाइ गर्नेदेखि लिएर कामहरू गर्ने आफै हुन्छ अहिले होइन, आफै काम गर्ने। अनि त्यसपछि अब सेकुवा सेकुवाहरू के कसो छ हेर्ने, सामानहरू जुटाउने, त्यसपछि कस्टमरहरू आउन थाल्नुहुन्छ, सेकुवा पोल्ने, अनि हिसाबहरू हेर्ने, अनि रातिसम्म सेकुवा पोलाइ नै हुन्छ। यहीँ भट्टीमै बित्छ मेरो दिन दादा नि।
अनि घुम्न जाने ओर्ने हुँदैन भने तपाईँ अब कतिपय ठाउँमा त घुम्न जानुभयो भने हामीले देख्न सक्छौँ।
हजुर हजुर, धेरैजनाले चाहिँ क्वेसन गर्नुभएको यो चाहिँ, रोजिना तिमी घरि सेकुवा पोल्या हुन्छौ, घरि नाच्न भ्याछौ, घरि कहाँ ट्रेकिङ गएको छौ, यता पनि भ्याछौ उता पनि भ्याछौ, कसरी टाइम म्यानेज गर्छौ भनेर भनिरहनु भएको छ। हुन्छ पनि यहाँनिर कस्टमर आउनेले अबे बहिनी दिदी यहीँ छौ, म त उताको भिडियो हेरेर आएको, तिमी त बाहिर छौ होला सोचेको यहीँ रहेछौ भन्नुहुन्छ। यस्तो हुन्छ। अब म चाहिँ कस्तो हुन्छ भने अब धेरै अब एकै ठाउँमा बसेर अब त्यो प्रेसर हुन्छ, व्यापारको प्रेसर, कामको प्रेसर हुँदा एकै ठाउँमा बसिराखेर त्यही प्रेसर लिइराख्नुभन्दा म चाहिँ एकदम नेचरलाई मन पराउने मान्छे, अब खोला नाला गयो भने एकदम फ्रेस हुन्छु क्या म। अनि त्यही भएर कहिलेकाहीँ नेचरलाई इन्जोय गर्नलाई जान्छु, त्यो पनि एकदम समय मिलाएर। जब कि यहाँनिर मैले स्टाफहरू को को छ, को को हुन्छ भोलि, अथवा मैले घुम्न प्लान गरिरहेको छु त्यो दिनको लागि चाहिँ सब स्टाफहरूलाई मैले अगाडि नै भनिसकेको हुन्छु कि यो दिन चाहिँ म बाहिर गइरहेको हुन्छ, तिमीहरू कहीँ पनि बिजी हुने होइन। यसरी म टाइम म्यानेज गर्छु नि स्टाफहरूको भरमा छोडिराखेर। अनि काउन्टरमा चाहिँ विशेष चाहिँ अलिकति सजिलो भनेको चाहिँ मेरो भाइ, आफ्नै भाइ पनि अब मलाई चाहिँ हेल्प गर्नुहुन्छ, काउन्टरमा ऊ भइहाल्छ। अनि कस्टमरहरूलाई उसले राम्रोसँग डिलिङहरू गर्छ, अनि त्यसरी छोडेर हिँड्छ।
अनि फेरि अब धेरै त भिडियो हेरेर रोजिनालाई खोजेर आउनुहुन्छ, फेरि रोजिनालाई भेटिएन भने चाहिँ के गर्ने?
हो
फेरि फर्किन पर्ने हुन्छ त
होइन, धेरैजना चाहिँ फर्किनु पनि भएको छ, अनि धेरैजना चाहिँ कल गरेर पर्खिनु पनि हुन्छ। म यतै उतैतिर घुम्न गएको छु भने त म यति टाइममा आइपुग्छु, इफ तपाईँको टाइम छ भने फर्किनुहोस्, म आउँदैछु भन्छु, इफ छैन भने नेक्स्ट टाइम आउनुहुन्छ, त्यसरी म्यानेज हुन्छ दादा।
है। नेक्स्ट टाइम आउनु भनेर फर्काइदिनै हुन्छ तपाईँ।
हजुर फर्काइदिने होइन, उहाँहरू आइसकेपछि त खानुहुन्छ नि, सेको सेको खानुहुन्छ।
ल ल गीत गाइदिनुहोस् त रोजिनाजी, कुन गीत गाउनुहुन्छ आज? सेकुवा खाना आइदिनुहोस् भनेर गाइदिने झन् राम्रो, अथवा कुनै तपाईँलाई अब मनपर्ने हुन तपाईँले राम्रो गाउनुहुन्छ गीत, धेरैले सुन्दै आउनु भएको छ र गायिका पनि भन्नुहुन्छ, कतिले मोडल पनि भनेर चिन्नुहुन्छ, कतिले सेकुवावाली पनि भन्नुहुन्छ। एउटा नाम धेरै उपनाम।
एउटा मान्छे धेरै नाम। अहिले नै रिसेन्टली हाम्रो गीत चाहिँ आउट भएको छ, एकदमै मन परेर मैले चाहिँ यो भिडियो चाहिँ गरेको। शब्द सङ्गीत रहेको छ हाम्रो रामप्रसाद राई दादाको, उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यति मिठो साङ्गीतिक अवसर दिनुभएकोमा। उहाँ चाहिँ अहिले आउट अफ कन्ट्री हुनुहुन्छ होइन, बाहिर विदेशमा भएर पनि आफ्नो गीत सङ्गीतलाई चाहिँ यति धेरै माया दर्शाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि हाम्रो डाइरेक्टर चाहिँ हाम्रो यता खुसी धामी दादाले गर्नुभएको छ भने मेल र फिमेल भर्जनमा हाम्रो राजेश पाल दादा र इन्द्रकला दिदीले गाउनुभएको छ भने हामी चाहिँ चारजना मेन आर्टिस्ट छौँ होइन, उमा, म अनि हाम्रो उमेश दादा भयो, अनि एउटा गोपी कृष्ण दादा हुनुहुन्छ। त्यही गीत गुनगुनाउँछु ल थोरै, किनभने म आफै पनि यो खोटाङको चेली भएर होला, अलिकति खोटाङको गीतहरू, खोटाङको त्यो उहरू शब्दहरू मिसिएको भएर म थोरै यो टुक्का गाउँछु दादा, मिस्टेक भयो भने गाली नगर्नुहोस् है।
ल गीत गुनगुनाइदिनुहोस् न।
हुन्छ। खोटाङ्गे ठिटी उमेर पुगेकी जिम्मलकी छोरीमा, खोटाङ्गे ठिटी उमेर पुगेकी जिम्मलकी छोरीमा, आटकाट छ भने माग्नलाई आउनु रित पुरै घरैमा, आटकाट छ भने माग्नलाई आउनु रित पुरै घरैमा। ए सोल्टी हजुर परिचय पाउला, बात मार्दै जाँदा दिल चित्त मिले लिएर जाउँला, बात मार्दै जाँदा दिल चित्त मिले लिएर जाउँला। Thank you so much.
भनेपछि रोजिनालाई मिल्ने गीत रहेछ त, ठ्याक्कै लिएर जानु होला भन्नुभयो त के हो?
ल ल, अब उमेर पनि भइहाल्यो दादा, के गर्नु त, गीत पनि त्यस्तै त्यस्तै लेखिदिनु भएको छ दादाले।
कसैले लान चाहनुहुन्छ भने के छ, गइहाल्ने हो क्या रोजिना?
होइन रित भनेन गीतकै तर्फबाट रित पुरा लिएर आउनु होइन, दिल चित्त मिल्यो भने, दिल मिल्यो भने लिएर जाउला अरे क्या।
ए भनेपछि माग्नै आउनु पर्यो तपाईँको लागि पनि।
हजुर माग्न आउनु पऱ्यो नि दादा, कहाँ भागेर जानु हो, भागेर त जाँदैन,
कसैले जाउँ भने नि गइहाल्ने, त्यस्तो हुँदैन भनेपछि रोजिनाबाट।
त्यस्तो हुँदैन। हाम्रो राई कल्चरमा के के छ, रित पुरै टक्क लिएर आउने घरमा माग्न।
यदि कोहीले अब बिहे गर्न चाहनुहुन्छ भने रीतिरिवाज मिलाएर मात्र आउनु होला घरमै।
हो दादा, त्यसो नभनौँ, त्यसो नभनौँ, फेरि भोलिपल्ट यहाँ बाबुमा माग्न आउनुहुन्छ, टेन्सन छ मलाई। अहिले होइन, अहिले होइन, 2-3 सालपछि आउनु ल। हजुर
भनेपछि तपाईँलाई माग्न आउनेहरू पनि छन् है?
छन् छन् दादा, इन्टरभ्यूमा मैले के यत्तेरिका ल आउनुहोस् है माग्न भनेर भनेको थिएँ, सर्वनाश भयो दादा। बिहानै आइपुग्छ 10 बजे हो, आँखै नखोलिकन सिधै बाबुमा आउनु भएछ एयरपोर्टबाट, बाहिरबाट। के गर्नु गाह्रो छ मलाई, त्यस्तो नगर्नु होला।
भनेपछि निकै गाह्रो छ।
हजुर गाह्रो त निकै त होइन, अलिअलि दादा, अलिअलि यतिको जिन्दगीमा गाह्रो हुनुपर्छ।
के छ प्रेम प्रस्तावहरू आउँछन् भनेपछि
प्रेम प्रस्तावहरू त खोइ म खासै त्यो म्यासेजहरू चेक नगर्ने भएर नभ्याएर होला हौ दादा।
मेसेज हेर्नुहुन्न, कमेन्ट हेर्नुहुन्न?
कमेन्ट त हेर्छु, तर अब कमेन्टको।